लास्टै भोक लागेर भर्खर नास्ता खाएको, अनि अल्छी अल्छी गराएको अलि।
हेलो गाइज, गुड मर्निङ, नमस्ते। फेरि पनि म आइसकेको छु अर्को भ्लग लिएर। अब यहाँ त आज फेरि मेरो माइक बिग्रियो, अस्ति किनेको माइक अहिले फेरि बनाउन जाँदैछु। अब भैरवातिर जान्छु अनि त्यसपछि बनाएर त्यसपछि यतैतिर आउँला। आज हाम्रो अफिसमा पिकनिक भन्दै हुनुहुन्छ अफिस पछाडि, अनि त्यताको पनि फोटो हेरौँला आज, के कस्तो हुन्छ सबै कुराहरू हेरौँला गाइज। ल गाइज, म अहिले भैरवा छु। भैरवादेखि अब भैरवामा आज बुद्ध जयन्ती, यो पृथ्वी जयन्ती रेली निस्के रहेछ।
म निस्किसकेँ यहाँदेखि बुटोलतिर। अब यस्तो बुटोलतिर जान्छु। माइक फेरि अफ हुन्छ क्या, माइक अफ भयो भने झ्याउ हुन्छ, त्यही भएर माइक अफ। आज घाम लागेको छ, हिजोभन्दा त धेरै विशेष छ। अब हिजो पनि अब घाम त घाम लागिरहेको थियो, तर आज पनि घाम लाग्यो। कोही अस्तिभन्दा धेरै नै राम्रो छ। यो टिप्परको पछाडि पछाडि हिँड्ने भने धुलो उडाएर हैरान गराउँछन्। आज बुटोलतिरको मात्रै, बुटोलतिर घुमिन्छ आज हामी। अनि यो अघि नै त भैरवा गएर आएको, तर मसँग माइक थिएन, त्यही भएर मैले माइक बनाउन पाएन। अनि ब्याट्री लो पनि थियो मोबाइलको, अनि त्यही भएर बनाउन पाएन। अनि अहिले सबै गरेर यताउता जोगाड गरेर फेरि अब बुटोलतिर यस्तो घुमिन्छ हामी। अहिले फेरि झुक्काउँछ कि टिप्परले। यताबाट जान्छु म, यताबाट सजिलो हुन्छ जानलाई। लास्टै अफरोडिङ छ यहाँनिर त। अब यतादेखि निस्केर झ्याप्पै कसरी गरेको, अगाडि त हेर्नुपर्छ नि त। कस्तो अङ्कल पनि हेरेर गर्नु न अङ्कल, अलिकति नजिकैबाट घुमाउँदैन, अलिक टाढाबाट घुमाउनु पर्छ। अन्य एक्सिडेन्ट भएको नराम्रो हुन्छ नि एक्सिडेन्ट भयो भने। गाडी कता हो यो घुमाउने? फोनमा बोल्दै मजाले हिँडिरहेछन्। यताउता हेर्न पर्यो, यो बाटो पनि अब मान्छेहरू हिँडिरहेको छ नि त। अब रेडिमेडको नजिकै बाटो हो यो, त्यही भएर हिँडिरहेको छ। अनि ठुलो गाडीहरू हिँड्दाखेरि झ्याप्पै आइहाल्यो भने फेरि एक्सिडेन्ट हुने सम्भावना हुन्छ नि त। त्यही भएर म यताउता हेरिराख्छु कि। अनि हेर्न पनि पर्छ गाइज। अब तपाईँहरूले पनि राम्ररी अब बाइकहरू कुनै पनि साधन चलाउँदाखेरि राम्ररी यताउता दायाँ बायाँ हेरेर अनि चलाउनु होला र बिस्तारै चलाउनु होला। आजको रानीगञ्जको बजार अनि माघे पर्व छ नि त, त्यसको लागि थारू समाजहरूले यो स्टेजहरू तयार गरेछन्। अनि आफ्नो जुन खानाहरू जे जति हुन्छ नि त्यो संस्कृति झल्काउनको लागि यहाँ कार्यक्रम आयोजना गरिराखेछन्। त्यसैको भिड हो यो। अनि आज रानीगञ्ज पनि बजार, रानीगञ्जमा पनि बजारमा पनि भिडै हुन्छ। अङ्कल यति आराम पनि नहुनु न हजुर, कति आरामले चलाएको घुमाउन त यत्रो भिडमा आरामले घुमाउनुहुन्छ। हुन त आरामले घुमाएको राम्रो हो, तर थोरै यताउता भिड हेरेर पनि चलाउनु पर्यो नि त। यसै चलाउने भनेर आरामले सुस्तरी चलाउने पनि त होइन, घुमाउँदाखेरि त राम्ररी घुमाउनु पर्यो। मोटो ब्लगिङ त यस्तै छ मेरो। आज पनि फेरि लिएर आइसकेँ मैले मोटो ब्लगिङ। अनि यो चाहिँ रानीगञ्जको पुल हो। रानीगञ्जको पुलमा अस्ति हिजो बसेर यसो भिडियो बनाएँ, आफ्नो टिकटकहरू बनाएँ। अनि अब जाँदैछु यहाँदेखि निस्किसकेँ। तर यहाँ एकैछिन मेरो काम त काम यहाँ भोलि पनि, तर एकचोटि पारीतिर चौकीतिर गएर अनि यतातिर अहिले एकैछिन मामला एउटा सानो बाइक हेर्ने काम थियो कि मेरो, त्यो अहिले एकैछिन घुमेर बजार घुमेर अनि त्यसपछि आउँला। भिड त लास्टै छ, ड्राइभरले चलाइराखेको गाडी। लास्टै भोक लागेर भर्खर नास्ता खाएको, अनि अल्छी अल्छी गराएको अलि।
गएको
भरत चापागाउँजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
पृथ्वी जयन्तीको लागि सबैलाई हार्दिक शुभकामना।
उहाँ हाम्रो यही कार्यक्रमको एकदम महत्त्वपूर्ण भाग हुनुहुन्छ।
अनि आज हाम्रो यही मोतीपुर मेरै ठाउँमा
उहाँले गर्दा नै हाम्रो कार्यक्रम आज यहाँ यति ढिला भए पनि हाम्रो कार्यक्रम यहाँसम्म चलिरहेको छ।
पृथ्वी जयन्तीको लागि कार्यक्रम चलिराखेको छ, हेर्नु होला।
त्यसै गरी हामी केही बेर पनि ढिला नगरी भरतज्यूलाई हाम्रो कार्यक्रमको स्वागत गरिदिनको लागि, हाम्रो सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नको लागि, स्वागत मन्तव्यको लागि भरतजीलाई म केही समय दिन चाहन्छु। भरतजी।
धन्यवाद ज्ञानु भाइ। त्यसै।